नरसिंह अवतार
त्यो हेरेको छैनौँ, अब यसपछि हामी त्यो हेर्छौँ। यस। महानायक के अरे खोला फर्किन्छ 12 वर्षपछि, महानायक फर्किँदै हुनुहुन्छ 8 वर्षपछि, सो त्यो हेर्नुपर्छ।
कालो जादु तन्त्र मन्त्रको नि कुरा आइरहेछ, कतै यता तन्त्र मन्त्र त गर्नु भएको छैन तपाईँहरूले अडियन्सलाई?
माया मोह, माया मोह, प्रेम प्रेम प्रेमपूर्वक बनाएको सिनेमा हो।
सर, कालो जादु त गर्नु भएन नि, किनभने आज तेस्रो हप्तामा पनि पहिलो हप्ताभन्दा बढी माया पाइरहनु भएको छ।
हजुर, यो प्रश्न चाहिँ धेरै इन्ट्रेस्टिङ छ होइन, तर अब फिल्मले चाहिँ जादु गर्यो र यो काला जादु सेता जादु अब अलिकति हामी अलिकति थोरै यो अलिक कम नै विश्वास गर्छ त्यो कुरामा। त्यसले गर्दाखेरि यो एउटा स्वतःस्फूर्त रूपमा आएको माया हो। यसलाई चाहिँ हामी मनदेखि एकदम हृदयदेखि नै यसलाई चाहिँ थ्याङ्कफुल छौँ यो दर्शकहरूप्रति।
जादु जस्तो लाग्छ, जादु नै होला, तर उहाँ दर्शकको मायाको चाहिँ जादु हो।
एक्टिङलाई लिएर पनि राम्रो एप्रिसिएसन पाइरहेको छु मैले, एक्टिङलाई लिएर पनि राम्रो एप्रिसिएसन पाइरहेको छु। फर्स्ट फिल्ममै तपाईँले जस राम्रो अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ भनेर भनिराख्नु भएको छ सबैजनाले।
तपाईँको अब राजेश हमालसँग सानैदेखिको अलिकति राम्रो सम्बन्ध बनिरहेको कारणले गर्दाखेरि तपाईँले चाहिँ हेर्नु भएको छ कि छैन?
ए छैन, अब हेर्छु म, हेर्न त चाहन्छु। म हरेक नेपाली सिनेमा हेर्छु। अहिले त्यो फिल्म चाहिँ यहाँ हाम्रो कुदाइले र अनि अरू पनि कामले गर्दाखेरि हेर्न पाएको छुइनँ, तर त्यो सिनेमा म अवश्य हेर्छु।
अब मैले सुरुमै भनेको थिएँ 20 देखि 25 भनेको थिएँ होइन। अब हेरौँ, त्यो मेरो आँकडा हो सुरुकै। अब हेरौँ न मुभीले यही किसिमको यसरी नै दर्शकहरूको माया, यसरी नै साथ सपोर्ट हामीले पायौँ भने पक्कै पनि मैले जुन सुरुको दिनमा भनेको थिएँ 20 देखि 25 करोडको आँकडा त्यो छुन्छ। चलाउनलाई टिकट किनेर हलमा मान्छे ल्याउनु पर्दैन, यो हामीले किने होइन नि त। यो आजको तेस्रो हप्तामा पनि 500 सिट क्यापेसिटी हाउसफुल छ। त्यसैले गर्दा मान्छे किन्ने होइन, मान्छे किनेर एउटा फिल्म चल्ला कि दुईवटा फिल्म चल्ला।
धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु हौ भगाइ पलाउँछु भन्छ हौ काफले, जानु कि नजानु।
धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। बाई बाई गरिदेऊ, बाई बाई।
तर भित्र म काफले, त्यो काफले छ नि, त्यो काफ्लेकै गीतले मात्रै हो। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। म ओली हो, तर मलाई एक गीतले तानेको हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एकदम बेस्ट।
के मन पर्यो तपाईँलाई?
ओभरअल एक्टिङदेखि लिएर भ्यूदेखि लिएर वेदरदेखि overall everything good.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? राम्रो लाग्यो सर?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
ठिक छ, ठिक छ। राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ,
राम्रो छ, राम्रो छ, राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम?
राम्रो छ, राम्रो छ।
हाम्रो देशको सामाजिक परिवेशलाई ऊ छ, राम्रो छ,
राम्रो छ।
फिल्म भन्दा पनि धेरै राम्रो चाहिँ गीत छ होइन। फिल्मको चाहिँ स्टोरी अलिकति
गीत आउँछ तपाईँलाई?
अँ, एकदम आउँछ।
गाइदिनु थोरै।
धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु हौ भगाइ पलाउँछु भन्छ हौ काफले, जानु कि नजानु।
कस्तो राम्रो स्वर रहेछ तपाईँको, के काफ्लेसँग जाने हो?
होइन, मेरो मगरसँग बिहे भइसक्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो छ, एकदम। हो, यो बच्चाले नि हेरेर आयो, एकदम राम्रो।
खुसी भएको बेबीले नि। कस्तो लाग्यो? राम्रो।
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ, राम्रो छ, एकदम राम्रो,
एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
रमाइलो, रमाइलो।
एकदम राम्रो,
एकदम राम्रो, बबाल।
एकदम।
कस्तो काम के मन पर्यो
सबैको टिमैले गरेको सबै राम्रो छ।
सबै राम्रो छ, कस्तो लाग्यो तपाईँहरूलाई?
सबै राम्रो, एकदम बेस्ट,
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई सोध्नुहोस्, यस्तो फिल्म बन्नुपर्छ कि फिल्म भने यो हो, सुन्नुभयो नि, यो फिल्म हेर्नै पर्छ, हेर्नै पर्ने फिल्म हो यो। जो जति हुनुहुन्छ प्लिज आउनुहोस्, यो फिल्मलाई माया गर्नुहोस्। नेपाली फिल्म माया गर्नुपर्छ भने यस्तै फिल्ममा माया गर्ने हो कि हामीले।
सुन्नु न, अहिले राजेश हमालको नरसिंह अवतार चलिरहेको छ,
त्यो हेरेको छैनौँ, अब यसपछि हामी त्यो हेर्छौँ। यस।
त्यो चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
महानायक के अरे खोला फर्किन्छ 12 वर्षपछि, महानायक फर्किँदै हुनुहुन्छ 8 वर्षपछि, सो त्यो हेर्नुपर्छ। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो, राम्रो छ।
एकदमै राम्रो।
तपाईँ काफ्ले हो?
होइन, म ढकाल।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, सबै कुरा राम्रो लाग्यो, एकदम खुसी। हजुर, गीत त आउँदैन।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, दामी हो फिल्म, राम्रो हो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो।
राम्रो राम्रो, फेरि पनि बनाउँदैछ।
त्यो गीत क्या, मलाई त फिल्मको नाम पनि त्यति याद भएन, तर भित्र म काफ्ले, त्यो काफ्ले छ नि, त्यो काफ्लेकै गीतले मात्रै हो। धान सुक्यो रापले फकाउँछ काफ्ले, जानु कि नजानु। म ओली हो, तर मलाई एक गीतले तानेको हो। दाजुभाइ हामी।
एकदम राम्रो छ हजुर।
धेरै राम्रो, एकदमै मन पर्यो।
एकदमै राम्रो,
एकदम रमाइलो गर्यो।
छ।
राम्रो छ, राम्रो छ।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो छ।
काफ्लेसँग जाने हो तपाईँ कि?
लग्यो भने जान्छु।
काफ्ले दाजुको चाहिँ लास्टै माया लाग्यो।
एकदम राम्रो छ, फेरि पार्ट 2 हेर्ने राम्रो छ एकदम।
विपिन कार्की बेस्ट।
एकदम राम्रो छ।
एक्सिलेन्ट, एकदम राम्रो थियो, नेचुरल एकदम।
सर कस्तो लाग्यो?
दामी।
सरलाई कस्तो लाग्यो?
राम्रो छ।
दामी,
दामी, राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
मलाई सबै कुरा मन पर्यो।
गीत आउँछ? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, राम्रो।
एकदम राम्रो।
राम्रो छ?
हजुर।
कस्तो लाग्यो?
It was good.
Bipin Karki र बिपिनाको जोडी कस्तो लाग्यो?
एकदम सही लाग्यो, एकदम राम्रो लाग्यो।
फिल्म राम्रो छ, सबैजना दर्शकहरू आइदिनु पर्यो यो फिल्म चाहिँ। हो।
के चाहिँ मन पर्यो सर तपाईँलाई?
एकदम एक्टिङ नै राम्रो छ,
अभिनय, उहाँको शब्दहरू बोली एकदम
सबै राम्रो छ। यता आउनेहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
हजुर, एकदम राम्रो छ, कथावस्तुदेखि लिएर सबै कुरा एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई? ल, आउनु, आउनु, आउनु।
दामी भनिदेऊ, यस्तो दामी भनिदेऊ न, दामी भन्नु न छिटो। दामी, एकदम राम्रो। हजुर।
गीत आउँछ तपाईँहरूलाई?
आउँछ।
गाइदिनु न।
गाइदिउँ? गाउँ ल।
3, 2, 1।
धान सुक्यो रापले फकाउँछ काफ्ले, जानु कि नजानु। बाई बाई गरिदेऊ, बाई बाई।
तेस्रो हप्तामा पनि यति धेरै मान्छेहरू हुनुहुन्छ कि अहिले चलिरहेको फिल्महरू जुन छ नि अहिले भर्खर रिलिजमा आइरहेको, त्यस्तो भन्दा नि बढी क्रेज देखिरहेछ कि यसको। अनि अहिले भर्खरै अब फेरि अर्को कुरा के आइरहेछ भने यसो कालो जादु तन्त्र मन्त्रको नि कुरा आइरहेछ। कतै यता तन्त्र मन्त्र त गर्नु भएको छैन तपाईँहरूले अडियन्सलाई?
माया मोह, माया मोह, प्रेम, प्रेम, प्रेमपूर्वक बनाएको सिनेमा हो।
नो तन्त्र मन्त्र।
त्यसले गर्दा दर्शकहरूले पनि प्रेमपूर्वक मायाका साथ, अरू केही छटाई फटाई दायाँ बायाँ केही छैन। नवीन चौहान भन्ने एकजना डाइरेक्टर मैले देखेको है धेरै पछि, जो चाहिँ फिल्मै मात्रै बनाउनु, उनको दिमागमा नि फिल्म छ, मनमा नि फिल्म छ है, उनले सोच्ने पनि फिल्म, बोल्ने पनि फिल्म। त्यसले गर्दा यो फिल्म चाहिँ मनदेखि बनाएको भएर सायद दर्शकले पनि मनदेखि मन पराइदिनु भएको होला जस्तो मलाई लाग्छ।
अरू त के होइन नि, नवीन सर कालो जादु त गर्नु भएन नि, किनभने आज तेस्रो हप्तामा पनि पहिलो हप्ताभन्दा बढी माया पाइराख्नु भएको छ कि फिल्मले।
हजुर हजुर, यो प्रश्न चाहिँ धेरै इन्ट्रेस्टिङ छ होइन, तर अब फिल्मले चाहिँ जादु गर्यो, फिल्मले जादु गर्यो, दर्शकहरूलाई मोहित बनायो।
ल,
अब त्यसमा हाम्रो चाहना पनि त्यही थियो कि फिल्मले जादु गरोस्, दर्शकहरू मोहमा बाँधिउन्, फिल्मको मोहमा बाँधिउन् भन्ने हिसाबको थियो। र यो काला जादु सेता जादु अब अलिकति हामी अलिकति थोरै यो अलिक कम नै विश्वास गर्छ त्यो कुरामा। त्यसले गर्दाखेरि यो एउटा स्वतःस्फूर्त रूपमा आएको माया हो। यसलाई चाहिँ हामी मनदेखि एकदम हृदयदेखि नै यसलाई चाहिँ थ्याङ्कफुल छौँ यो दर्शकहरूप्रति।
अब बढी जादु चलाउने त यता सुजनजी हुनुहुन्छ होइन फिल्ममा, तपाईँले नै हुनसक्छ बढी जादु चलाएको चाहिँ।
होइन, जादु भन्दा पनि माया नै हो उहाँहरूले भने जस्तै। दर्शक श्रोताले यति धेरै माया दिनुभएको छ कि अब त्यो हामीले केही जादु चलाउनै पर्दैन। हामी एउटा कुरामा केमा सधैँ हामी अडिग थियौँ भने जहिले पनि जे छ त्यो जेन्युनली हामीले आफ्नो ममा जे आत्मा छ, मैले जसरी सङ्गीतलाई आफ्नो हिसाबले इमेजिन गर्छु त्यसरी नै मैले एउटा इनोसेन्ट ढङ्गले नै पेस गरेको हो र त्यसलाई आज दर्शक श्रोताले यति धेरै मन पराइदिँदा जादु जस्तो लाग्छ। जादु नै होला, तर उहाँ दर्शकको मायाको चाहिँ जादु हो हाम्रो भन्दा।
त्यही त होइन, माया त छँदैछ उनको स्वेटरप्रति, तर अझ बढी दर्शकहरू चाहिँ सुजन चापागाईको लागि पनि आउनु भएको जस्तो देखिन्छ कि, त्यही भएर तपाईँले बढी जादु चलाउनु भयो कि भनेर।
हजुर हजुर हो। होइन, मलाई माया गर्ने, हामी सबैलाई माया गर्ने सबै आउनुभएको छ। अनि मलाई स्पेसल्ली मलाई मात्र माया गर्ने पनि आउनुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो गीतहरू सुनेर अनि हामी काठमाडौँमा हामी सबैले सँगालेको माया उहाँहरू सबैले हामीले दिएको कोसेली सबैले पालै पालो, अहिले लेट भए पनि आज हामी तेस्रो हप्तामा छौँ, सबै स्वीकारेर आउँदै हुनुहुन्छ, कोसेली लिन, कोसेली लिएर जाँदै हुनुहुन्छ, सम्झना लिएर जाँदै हुनुहुन्छ। यही नै हाम्रो लागि ठुलो कुरा हो।
हेर्नु त दर्शकले घेरेर तपाईँलाई माया दिएर पसिनै पसिना आएछ।
म पसिनै पसिना भएको छु, यसको लागि पनि धन्यवाद, किनकि यस्तो बेला पसिना आए पनि त खुसी लाग्दो रहेछ। उहाँहरूको मायाले गर्दा नै हो नि त, उहाँहरू फोटो खिच्न आउनुहुन्छ, उहाँहरूले फिल्म हेरिरहनु भएको हुन्छ। अनि समग्रमा त्यही नै हो, हामीसँग त्यति धेरै बोल्ने कुराहरू छैन। हामी अनि अस्ति भर्खरै नेपाल टुर पनि सकेर आयौँ झन् हामी। अनि त्यसले सबै समग्रमा चाहिँ आजसम्म जे जे छौँ हामी, जति यति माया गरिदिनु भएको छ तपाईँहरूकै कारणले गर्दा दर्शक श्रोताले जहिलेसम्म माया गर्नुहुन्छ तहिलेसम्म हामी अडिग छौँ, हामी उभिरहेका छौँ। त्यसले गर्दा पनि सबै श्रेय तपाईँहरूलाई र हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई जान्छ।
अब यता परीक्षाजीको चर्चा अझ बढी छ, थोरै फिल्म काम गरेर मान्छेहरूको हुन्छ नि, धेरै फिल्ममा काम गरे पनि नायिकाहरूको चर्चा कम हुन्छ होइन, तर तपाईँले थोरै फिल्ममा काम गरेर पनि यति धेरै माया र चर्चा बटुलिराख्नु भएको छ, के भन्नुहुन्छ यो मायाको लागि?
हजुर, अब त के भन्ने, त्यो कसरी के एक्सप्लेन गर्नु जस्तै हुन्छ क्या, एकदमै नै खुसी लाग्छ। अनि लकिली मैले जुन पनि टिमसँग काम गरेँ एकदमै राम्रो, उहाँहरूले एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरिदिनु भयो, एकदमै राम्रो स्टोरीमा राख्नुभयो, त्यसले गर्दाखेरि नै अडियन्सले माया गर्नुभएको हो जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब ठ्याक्कै यस्तो लाग्छ भन्दाखेरि पनि एकदमै खुसी लाग्छ। अनि यसरी यो टिम चुज गर्ने अनि काम चुज गर्ने क्षमता चाहिँ ममा अझ धेरै आओस्, फ्युचरमा अझै राम्रो राम्रो काम गर्न पाऊँ भन्ने जस्तो चाहिँ हुन्छ।
यता एलेक्सीले त आफ्नो डान्सले सबै जादु देखाइसक्नु भएको थियो, झन् एक्टिङले त यस्तो जादु देखाउनु भयो कि सबैजना मोहित हुनुभयो क्या, के हो त नि तपाईँको त्यस्तो जादु?
मोहित चाहिँ त हुनुभएको छ कि छैन थाहा छैन, तर साँच्चीकै एक्टिङलाई लिएर पनि राम्रो एप्रिसिएसन पाइरहेको छु मैले। एक्टिङलाई लिएर पनि राम्रो एप्रिसिएसन पाइरहेको छु। फर्स्ट फिल्ममै तपाईँले जस राम्रो अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ भनेर भनिराख्नु भएको छ सबैजनाले। अनि मैले पर्सनली पनि कतिलाई सोधिरहेको छु कि मेरो फर्स्ट फिल्म हो यो, म जस्तो मलाई आएर भन्नुहुन्छ एकदमै डान्स मनपर्छ भनेर भन्नुहुन्छ, अनि एक्टिङ चाहिँ कस्तो लाग्यो भनेर सोधिरहेको छु कि मैले, अनि एकदम मन पऱ्यो, नेचुरल लाग्यो भन्ने खालको प्रतिक्रियाहरू पाइरहेको छु मैले। त्यसले अझै मलाई मोटिभेट गरिरहेको छ, नेक्स्ट फिल्ममा अझै योभन्दा बेटर गर्छु भन्ने एनर्जी दिइरहेको छ।
अब नवीन सरलाई च्यालेन्ज त मैले फर्स्टमै भनेको थिएँ, तपाईँलाई च्यालेन्ज त थप्यो भनेर होइन, अब पार्ट 2 डिमान्ड गरिसक्नु भएको छ, अब तपाईँको आउने ल पार्ट 2 नै बनाउनु भएन भने नि अपकमिङ फिल्मको लागि त नवीन चौहानले बनाएको फिल्म भनेपछि त दर्शकहरूको एक्सपेक्टेसन त अलिक खत्रै हुने भयो नि त।
हो, अब अपेक्षा बढेको छ र त्यो भनौँ न मैले फिल्म बनाउँछु है भन्दै गर्दाखेरि ए यसको फिल्म त झुरै हुन्छ भन्नुभन्दा यसको फिल्ममा चाहिँ के हुनसक्छ त हुनुपर्छ भन्ने हिसाबको एउटा सकारात्मक दबाब दिनु भनेको त मलाई बिग्रिनु नदिनु हो नि त। र अब मैले अझ धेरै मिहिनेत गर्नु, मैले अझ धेरै खोज्नु हो, मैले अझ धेरै फिल्मप्रति चाहिँ एकदमै अनुग्रही भएर र अझै अझै गहिराइमा जानु हो नि त। त्यो हिसाबले चाहिँ यो माहौल, यो सकारात्मक ऊर्जाको रूपमा चाहिँ मैले ग्रहण गरिरहेको छु।
विल्सन दाइ आज धरनी धरेर फुल हुनुहुन्न, कता तपाईँले नै लुकाउनु त भएको छैन?
उहाँहरू दुईजना आफै लुक्नुभयो कि कतै माया प्रेममा अर्को हलतिर गएर पो होइन, हाम्रो चारतिर हामी बाँडिएर हिँडिरहेको छौँ, त्यही भएर हो। अब अरू बाँकी त प्रश्न के पो थियो?
कस्तो
प्रश्न बेगर पनि यत्रो बेर बोल्न सक्ने भने चाहिँ कस्तो होला त?
त्यत्तिकै विल्सन विक्रम राई भए हो त नि। कस्तो लागिरहेछ दाइ तपाईँलाई चाहिँ माहौल चाहिँ?
माहौल एकदमै रमाइलो छ, राम्रो छ। जस यो एउटा सिनेमा होइन, यो समग्र नेपाली सिनेमा जगतलाई नै पनि सिनेमा चल्नु एकदमै राम्रो कुरा हो। अरू विदेशी अरू कुनै सिनेमा चल्नुभन्दा हाम्रो देश र हाम्रो माटोको सिनेमा चल्नु हाम्रो देश र हाम्रो माटोलाई नै फाइदा हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा यसले राम्रो गरेको छ र अझै राम्रो गर्दै जानेछ भन्नेमा हामी विश्वस्त छौँ।
त्यस्तो हुन्छ होइन दाइ? दर्शकहरूले भन्दै हुनुहुन्थ्यो कि हामीले अहिले रिलिज भएको नरसिंह अवतार पनि हेऱ्यौँ, यो पनि हेऱ्यौँ होइन, तर एकदमै राम्रो लाग्यो दुवै, तर अझ बढी यता भनेर माया देखाउँदै हुनुहुन्थ्यो होइन। अब उहाँहरूको कुरा होला, तपाईँको अब राजेश हमालसँग सानैदेखिको अलिकति राम्रो सम्बन्ध पनि रहेको कारणले गर्दाखेरि तपाईँले चाहिँ हेर्नु भएको छ कि छैन फिल्म?
हजुर हजुर। ए छैन छैन, अब हेर्छु म, हेर्न त चाहन्छु। म हरेक नेपाली सिनेमा हेर्छु। अहिले त्यो फिल्म चाहिँ यहाँ हाम्रो कुदाइले र अनि अरू पनि कामले गर्दाखेरि हेर्न पाएको छुइनँ, तर त्यो सिनेमा म अवश्य हेर्छु। मलाई किनभने 8 वर्ष पछाडि दाई स्क्रिनमा आउनु भएको छ, केही न केही लिएर आउनुभयो होला, म अवश्य हेर्छु।
केही छ नवीन सर तपाईँहरूलाई अडियन्सलाई दिनुपर्ने मेसेज? अब हुन त यत्रो थर्ड विकमा पनि यस्तो फर्स्ट विक जस्तो माया पाइराख्नु भएको छ होइन, तर पनि अरू फरक अझै हेर्नु भएको छैन होला कतिपय दर्शकहरूले फिल्म होइन, केही छ फरक मेसेज अडियन्सहरूको लागि?
होइन, त्यही नै हो, अब आउनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँको यो एकदमै जादुमय प्रश्नको लागि पनि धेरै धेरै धन्यवाद र दर्शकहरूको यो जादुमय मायाको लागि पनि धेरै धेरै धन्यवाद मात्रै भन्न सक्छु मैले।
कलेक्सन कति छ कलेक्सन अहिलेसम्म?
अहिलेसम्म हिजो मात्रै हामीले सार्वजनिक गऱ्यौँ, 8 करोड 10 लाखको ग्रस कलेक्सन भएको छ।
भनेपछि आजसम्म आजको हिसाब त आज यति धेरै अडियन्सहरूको माया गर्दाखेरि हाम्रो गोविन्द दाई कहाँ जानुभयो? दाई अब हामीले 10 करोड प्लस भन्न सक्छौँ आजको यो अडियन्सहरूको मायाले गर्दाखेरि। हिजो मात्र रिपोर्ट अझै
त्यो हेर्दै हुनुहुन्छ रातो, यो हलहरू सबै रातो रातो भएर टी सर्ट पनि रातै लाएर आउनु भएको छ। ल रातोको भनिदिनु त अलिकति के रहेछ?
ल होइन, हिजो मात्र सार्वजनिक भएको थियो 8 करोड 10 लाख भनेर, अब आज हामीले देख्न सक्छौँ यति धेरै माया होइन, त्यस भन्दाखेरि 10 करोड प्लस कलेक्सन भन्न मिल्छ?
100%। आज भोलि 10 करोडको बक्स अफिस आउँछ।
आउँछ दाइ।
आज बिहानदेखि नै राताम्य छ अल नेपाल होइन।
सेलिब्रेसन कहिले आउँछ?
आज थर्ड विकमा पनि यसरी राताम्य हुनु भनेको सुखद हो। यो सुखद भन्दा यसलाई ब्लकबस्टर मुभी भनिन्छ। अहिले हामीले हेऱ्यौँ आज पनि यहाँ सिभिलमा यो ठुलो हल हो, यो 500 क्यापेसिटीको पुरै हाउसफुल छ होइन।
यस्तो माया पाइराख्दाखेरि लाइफ टाइम कलेक्सन चाहिँ कति होला उनको स्वेटरको?
अब मैले सुरुमै भनेको थिएँ 20 देखि 25 भनेको थिएँ होइन। अब हेरौँ, त्यो मेरो आँकडा हो सुरुकै। अब हेरौँ न मुभीले यही किसिमको यसरी नै दर्शकहरूको माया, यसरी नै साथ सपोर्ट हामीले पायौँ भने पक्कै पनि मैले जुन सुरुको दिनमा भनेको थिएँ 20 देखि 25 करोडको आँकडा त्यो छुन्छ 100%।
हुन्छ दाइ, अहिले भर्खर रिलिज भएका फिल्महरूलाई पनि उनको स्वेटरले जितिरहेछ नि त, यसमा खुसी मनाउने कि दुःख मनाउने?
अब यो होइन, यसको बारेमा अर्को बारेमा नबोलौँ। हाम्रो मुभीले राम्रो गरिरहेको छ, हामी खुसी छौँ, ह्याप्पी छौँ।
खुसी हुनुहुन्छ होइन? केही त भन्नु पर्यो अडियन्सहरूलाई।
होइन, अब अरूको मुभी पनि चलिरहेछ, उहाँहरूको पनि फिल्म चलोस् होइन, उहाँलाई पनि शुभकामना दिन चाहन्छौँ। विशुद्ध अहिले हाम्रो फिल्मको बारेमा, हाम्रो फिल्मको मात्रै कुरा गरौँ होइन। हाम्रो फिल्म राम्रो व्यापार गरिरहेछ, हामीले मात्र होइन, यो फिल्म उद्योगले नै यो खुसी मान्नुपर्छ होइन, गर्व गर्नुपर्छ कि आज 3 महिना जति फिल्म नचलेको अवस्था थियो होइन, एकदमै हलको तनाव अवस्थामा थियो, तर हाम्रो उनको स्वेटरले एउटा माहौल ल्याइदिएको छ। अहिले हिन्दी हेर्नुहोस्, इङ्ग्लिस हेर्नुहोस्, सबै मुभी चलिरहेको छ हलमा। यो भनेको उद्योगको लागि सुखद हो।
अब के भन्न चाहनुहुन्छ त्यो प्रड्युसरहरूलाई कि उहाँहरूले भन्नुहुन्थ्यो कि सुरुमा दर्शकको लागि टिकट त किन्नै पर्छ भनेर भन्नुहुन्थ्यो नि, उहाँहरूको लागि केही मेसेज छ?
उहाँहरूलाई अस्ति दिइसकेको छु मैले, सधैँ दिइरहनु पर्दैन होइन। अब मुभी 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 चलाउनलाई टिकट किनेर हलमा मान्छे ल्याउनु पर्दैन, यो हामीले किने होइन नि त।
फेरि पनि यो 10 करोड प्लसको आँकडाको कलेक्सन। हजुर,
यो आजको तेस्रो हप्तामा पनि 500 सिट क्यापेसिटी हाउसफुल छ। त्यसैले गर्दा मान्छे किन्ने होइन, मान्छे किनेर एउटा फिल्म चल्ला कि दुईवटा फिल्म चल्ला, सधैँ त्यसरी चल्दैन। त्यसले फिल्म उद्योगलाई हो, त्यसले गर्दा समग्र फिल्म उद्योगलाई धराशयमा पार्छ र भोलि यो उद्योगको लागि राम्रो होइन, नकारात्मक हो।
एउटा फिल्म पनि होइन, एउटा सो दुईटा सो भनौँ न।
त्यसैले गर्दा टिकट किन्नुभन्दा पनि टिकट नकिनेरै फिल्म चलाउनुतिर हामी सोच विचार गरेर अगाडि बढौँ।
Okay, thank you so much.
हस्,
र अझ बढी माया सफलताको शुभकामना छ।
धन्यवाद। हस्,
दाइले भने जस्तो 25 करोड भन्दा माथि ग्रस collection गरोस्, शुभकामना।
thank
Thank you.
ढिलै भए पनि happy birthday to you
you, thank you, thank you. Happy
Happy birthday है,
sir.
birthday.
Happy birthday.